नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु एकजना अतिथिका साथमा। तपाईँले धेरैले मलाई अनलाइनमा इमेल मार्फत या मेरो सोसियल साइटमा पल शाहसँग कुराकानी गरेको एउटा अन्तर्वार्ता राख्नुहोस् न भनेर धेरैले भन्नुभयो। आज तपाईँले अत्यन्तै हेर्न चाहेको अन्तर्वार्ता म लिन गइरहेको छु पल शाहसँगै। पल शाह म्युजिक भिडियोमा राम्रो छाप छाडिसकेपछि, राम्रो इमेज बनाइसकेपछि विकास आचार्यको रोजाइमा परेका त्यस्ता कलाकार हुन्, त्यस्ता भाग्यमानी कलाकार हुन् जसले नाइ नभन्नु ल 4मा अभिनय गर्ने सौभाग्य प्राप्त गरे र त्यो चलचित्रको सफलतासँगै अन्य दुई चलचित्रहरू पनि अभिनय गरे उनले। ती दुवै चलचित्रहरू पनि हिट भए। अब अर्को चलचित्र शत्रु गते चैत्र 9 गतेलाई प्रदर्शनको मिति तोकेको छ। चैत्र 9 गतेदेखि पल शाह अभिनीत चौथो चलचित्र सार्वजनिक हुँदैछ। प्रतीक्षित चलचित्र मध्येको यो पनि एक हो। गीत सङ्गीतको चर्चा अत्यन्तै छ। अब लागौँ पलसँग गरिएको रमाइलो कुराकानीतिर। पलजी, कार्यक्रममा स्वागत।
Thank you so much.
अहिले अलिकति भिडियो कम भयो खेल्नलाई, अभिनय गर्नलाई?
हजुर, किनभने अहिले फिल्मको लागि पनि टाइम दिनु पऱ्यो अनि फिल्ममै अहिले फिल्ममै भइरहेछ टाइम चाहिँ, सो अलिकति कम भइरहेछ अहिले चाहिँ।
अलिकति कि धेरै नै कम हो आजकल म्युजिक भिडियो?
पहिला हप्तामा 5वटा गर्थेँ भने अहिले वर्षमा 3टा गरिरहेछु, भनेपछि धेरै कम भएको छ।
के हुँदो रहेछ फिल्म खेलिसकेपछि म्युजिक भिडियो कम गर्नुपर्ने बाध्यता के रहेछ त्यस्तो?
बाध्यता त होइन, किनभने मेरो बेस नै त्यही हो। म त जति धेरै भिडियो गर्नु पाएँ त्यति खुसी लाग्छ मलाई। तर यस्तो हो, एउटा फिल्मको लागि 2 घन्टाको फिल्मको लागि हामी लगभग 6 महिनादेखि तयारी गर्छौँ होइन। त्यही भएर जस्तो फिल्म बन्नुभन्दा पहिला 3 महिना अगाडिदेखि नै हामी स्क्रिप्टमा बस्छौँ, वर्कसप बस्छौँ भने सुटिङ 2 महिना हुन्छ, त्यसपछि फेरि पोस्ट प्रोडक्सन काम हुन्छ, डबिङदेखि लिएर त्यो हुँदाखेरि 6-7 महिना जाँदो रहेछ एउटा फिल्मको लागि एउटा एक्टरलाई। सो त्यही फिल्मको लागि नै बिजी व्यस्त भएर यता टाइम दिन नपाएको मात्रै हो।
जस्तो पलको 3वटा सिनेमा रिलिज भयो होइन, जोनी जेन्टलमेन, नाइ नभन्नु ल 4 अनि त्यस पछाडि म यस्तो गीत गाउँछु।
हजुर हजुर हजुर। 4
तीनवटै सिनेमा व्यावसायिक रूपमा हिट चलचित्र। अब अर्को चलचित्र शत्रु गते आउँदैछ। पललाई ट्याक्क बजारमा चिनाउनु पर्दाखेरि मोडल पल शाह भनेर बढी चिन्ने दर्शक भेट्नुभयो कि हिरो पल शाह भनेर चिन्ने दर्शकहरू बढी भेट्नुभयो तपाईँले?
यस्तो छ, अब फिल्मभन्दा बेस्ट त मेरो भिडियो।
बेस चाहिँ भिडियो नै हो, तैपनि।
हजुर, अहिले आएर चाहिँ नायकको एउटा उपमा पाएको छु मैले होइन, यस नायक पल है भन्ने कुरा हुन्छ। जस्तो अब त्यो ट्यागलाइन त लेख्दा पनि तल के अरे पल शाह नायक आउँछ आजभोलि चाहिँ। तर म्याक्सिमम् अहिले पनि जस्तो अब दुर्गम हाम्रो ठाउँहरू छ नेपालमा, धेरै दुर्गम प्लेसहरू छ होइन, त्यहाँ हामी जहाँ पुग्दा पनि फिल्मभन्दा पनि उहाँले भिडियो हेर्नु भएको छ कि। जस्तो म अहिले दार्जिलिङको कुरा गर्छु, सिक्किमको कुरा गर्छु होइन, म लास्ट टाइम 1 महिना अगाडि चाहिँ म त्यहाँ पुगेर आएको थिएँ भिडियोको लागि, को होला त्यो 3 को लागि नर्थ सिक्किम पुगेको थियौँ हामी। नर्थ सिक्किम भनेको चाहिँ अब चाइनाको बोर्डर होइन, चाइनाको बोर्डरको साइडमा पनि त्यो प्रत्येक भिडियोको उहाँहरूले चाहिँ नाम लिएर त्यो भिडियोको पल होइन तपाईँ, मोडल होइन तपाईँ भनेर चाहिँ त्यो उहाँले चाहिँ चिन्नुभयो क्या। भनेपछि त मलाई खुसी लाग्छ, मोडल भन्दा पनि खुसी लाग्छ, नायक भन्दा खुसी लाग्छ, तर म्याक्सिमम् मलाई नायक भन्दा पनि मोडल भनेर चिन्नुहुन्छ।
तपाईँलाई दार्जिलिङमा जुन सम्मान दियो, प्रसङ्ग निस्किहाल्यो, जुन माया त्यहाँ रहने दर्शकहरूले गर्नुभयो, त्यो कल्पना गर्नुभएको थियो त्यति माया मैले त्यहाँ दार्जिलिङमा त्यहाँ रहने नेपालीहरूबाट, नेपालभाषीहरूबाट पाउँछु भन्ने सोच्नु भएको थियो?
हजुर, यो चाहिँ अब अनएक्सपेक्टेड हो होइन। मैले चाहिँ यति धेरै माया मैले सुनेको थिएँ त्यहाँको दर्शकहरू, त्यहाँ अब नर्थ इस्टको, इन्डियाको नर्थ इस्टको अडियन्सेसहरूले चाहिँ नेपाली म्युजिक भिडियोज, नेपाली मुभीहरू हेर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले। तर त्यति धेरै माया गर्नुहुन्छ चाहिँ मलाई थाहा थिएन। सायद यो नेपालीको लागि सम्मान होस् लाग्छ मलाई पनि, मलाई भन्दा पनि नेपालीको लागि उहाँले गरेको सम्मान होस् लाग्छ मलाई चाहिँ।
जस्तो होटलमा जाँदाखेरि, प्रवेश गर्दाखेरि त्यहाँ दर्शकहरू जुन किसिमले तपाईँलाई भेट्न आउनुभयो, भेट्न नपाएर आक्रोश पनि व्यक्त गर्नुभयो भन्ने कुराहरू आए, सुरक्षाकर्मी परिचालन गर्नु पर्यो भन्ने कुराहरू आए।
हजुर हजुर हजुर। त्यहाँ चाहिँ अब यस्तो अब प्रोग्राम थियो, प्रोग्रामपछि हामी चाहिँ लुकेर होटल पुग्यौँ। होटलबाट म बाहिर निस्किँदा पनि लगभग 2-3 घन्टासम्म पनि उहाँहरू गेटमै नारा जुलुस गर्दै बस्नुभएको थियो कि होइन, पल्सा चाहिए पल्सा चाहिए भनेर। त्यो भनेको एउटा चाहिँ इज्जत दिएको हामीलाई होइन, र होल नेपाली र नेपाललाई एउटा गरेको सम्मान जस्तो लाग्छ, माया हो त्यो चाहिँ।
त्यो सम्मान पाउँदाखेरि अब फेरि पनि म जान्छु है त्यहाँ, फेरि जान पाए हुन्थ्यो भन्ने कतिको लाग्दो रहेछ?
एउटा दार्जिलिङको छोरो भन्नुभएको छ मलाई, किनभने त्यहाँको टुरिज्म सेक्टरमा काम गर्ने साङ्गे दाई हुनुहुन्छ, साङ्गे लामा, उहाँलेदेखि लिएर त्यहाँको डिएसपीदेखि लिएर त्यहाँको एसपीदेखि लिएर दार्जिलिङको, त्यसपछि त्यहाँको हाम्रो धेरै नै दाइहरू हुनुहुन्छ, त्यहाँको पर्यटक दाइहरू, पर्यटन व्यवसायी दाइहरू हुनुहुन्छ, उहाँहरूले नै मलाई एउटा चाहिँ डिक्लेयर गरिदिनु भएको छ, दार्जिलिङ छोरो भनेको पल शाह भनेर उहाँले गरिदिनु भएको छ होइन, भनिदिनु भएको छ।
हजुर।
र त्यसको लागि एकदम thank you so much भन्न चाहन्छु दाइहरूलाई, दाजुहरूलाई। त्यही हो, म त्यहाँ जानु पाएँ भने त एकदमै खुसी लाग्छ नि म त।
जस्तै एकजना तपाईँको साथी, एकदमै अभिन्न मित्र, तपाईँको शुभचिन्तक, तपाईँले सम्मान गर्ने दाई भनौँ होइन, जे भनौँ, भिडियो निर्देशक, राम्रो कुशल भिडियो निर्देशकको रूपमा चाहिँ चिनिनुहुन्छ विकास सुवेदी।
हजुर
विकासजी पनि सँगै हुनुहुन्थ्यो, एउटा भिडियो पनि त्यहाँ छायाङ्कन गरेर फर्कनु भयो आँचलजीसँग।
हजुर हजुर
कस्तो होला त्यो, कस्तो रह्यो त्यहाँ जाँदाखेरि नै तपाईँहरू एउटा भिडियो गरेर आउँछौँ, एउटा सम्झना पनि हुन्छ भनेर जानुभएको थियो, या त्यहीँ गइसकेपछि एउटा भिडियो गरौँ भनेर त्यो भिडियो गरेर फर्कनु?
हजुर हजुर। सबभन्दा पहिला त म त्यहाँ हामी जानुको कारण चाहिँ जेजी हाम्रो जोनी जेन्टलम्यान मुभी चाहिँ देखाउनु थियो।
जोनी जेन्टलम्यान, हजुर,
त्यहाँ दार्जिलिङमा धेरै भएको थियो फिल्म नदेखाएको होइन, र नेपाली त्यहाँ अब हलमै, त्यहाँको हलमा हामीले चाहिँ लगभग 10 दिनसम्म हामीले लगातार डेली हामी चाहिँ त्यहाँ मुभी लगायौँ होइन।
फिल्म देखाइयो।
त्यसको लागि गएको थिएँ म खासमा, फर्स्ट सोको लागि चाहिँ म त्यहाँ जानुपर्छ भनेर म गएको थिएँ। त्यसपछि कुरो आयो म्युजिक भिडियो कुरो आयो। त्यही बेला म त्यही दार्जिलिङ पुगेको बेला चाहिँ ल त पल तपाईँ त्यही हुनुहुन्छ, हामी पनि आउँछौँ र गर्छौँ भन्ने कुरा विकासजीले गर्नुभयो। अनि त्यही गर्दा गर्दै फेरि त्यहाँ अब दार्जिलिङ पुलिसले एउटा प्रोग्राम राख्यो म्याराथन भनेर, त्यहाँ वर्षेनी हुँदो रहेछ। यसपालि पनि ठ्याक्कै त्यही टाइम संजोग मिलाए बेला पलजी यहीँ हुनुहुन्छ, तपाईँ बस्नुपर्छ भनेर उहाँले त्यो प्रोग्राम मिलाएको खासमा चाहिँ सबै जुन गएको
ए जस्तो अहिले जस्तो पललाई सिनेमा खेलाउँदाखेरि हङकङ राइट चाहिँ दिनुपर्छ है, पलले डिमान्ड गर्ने चाहिँ हङकङ राइट पनि हो, पारिश्रमिक त आफ्नो ठाउँमा छ, अहिले पलले चाहिँ हङकङ राइट चाहिँ माग्ने गर्छ भन्ने कुराहरू आउँछ, कतिको सही हो यो?
होइन। यस्तो हो,
त्यस कारणले पनि कति निर्माताहरू पलसँग काम गरेनन् त्यो अनावश्यक डिमान्ड राखेका कारणले भन्ने पनि छन्, सुनिन्छ बजारमा, यसलाई क्लियर गरिदिनु न।
अनावश्यक त होइन जस्तो लाग्छ मलाई, किन त्यो आवश्यक नै हो होइन।
अनि प्रड्युसरको साइडबाट प्रड्युसर अनावश्यक आर्थिक भार पर्यो, बरु पारिश्रमिकै थपेर मागे हुन्छ भन्ने कुराहरू पनि आउन सक्छ।
होइन निर्माता मलाई हजुर होइन, मैले उहाँहरू त मलाई दिन तयार हुनुहुन्छ भनेपछि त किन त्यो के अरे त्यो नराम्रो त भएन नि होइन। म पलले गर्दा मैले फिल्म गरेन भने त्यो न्युज चाहिँ गलत हो।
भएन भएन।
उहाँहरू दिन पनि रेडी हुनु भएको छ, कति निर्माताहरू हुनुहुन्छ, ठिक छ पल तपाईँले भनेको रेटमा म राइट्स पनि दिन्छु भन्नुभएको छ। तर यस्तो अब किनभने म हङकङ राइट्स चाहिँ किन मैले माग्छु भने किनभने मेरो सबै त्यहाँ हङकङ चाहिँ मेरो आफ्नै दाइहरू हुनुहुन्छ त्यहाँ होइन, चिनेको धेरै भयो त्यहाँ होइन, चिनजान धेरै भयो, अनि सधैँ गएर बस्ने ठाउँ हो होइन। सो त्यसको लागि चाहिँ मैले डिमान्ड गर्ने हो, तर दिनैपर्छ भन्ने छैन, दिनैपर्छ भन्ने छैन। जस्ट मैले चाहिँ यति रेटमा जस्तो मेरो एउटा डिमान्ड यति छ भने त्यसमा यति घटाएर मलाई चाहिँ हङकङ राइट्स चाहिँ एड गरिदिनु भन्ने कुरा हो मैले चाहिँ।
भने आफूले पारिश्रमिक लिनेमा हङकङ राइट पनि चाहियो भनेर होइन, लिने पारिश्रमिकमा घटाएर दिनुहोस्, मलाई राइट दिनुहोस् भनेर माग्ने हो
होइन होइन घटाएर चाहिँ राइट्स चाहिँ मलाई त्यहाँको दिनुहोस् भन्ने चाहिँ मैले एउटा चाहिँ मेरो साइडदेखि भने मात्रै हो होइन।
भने हो, त्यो मान्नै पर्छ भन्ने केही छैन।
अब उहाँले दिने नदिने उहाँको कुरा हो होइन, मान्नै पर्छ नि छैन, र मैले उहाँले दिएर पनि मैले गर्नै पर्छ नि छैन होइन। सबै चित्त बुझ्नु पऱ्यो, दुईतर्फबाट सबै कुरा टर्म्स एन्ड कन्डिसन मिल्नु पऱ्यो, त्यही त हो नि।
तीनवटा सिनेमा दर्शकले अत्याधिक रुचाइसक्नुभयो पल शाहको।
हजुर हजुर
अब अर्को चलचित्र 17 गते चैत्र 9 गते प्रदर्शनमा आउँदैछ।
हजुर
आशा कस्तो राख्नु भएको छ? पल पनि यसपटक हुलमुलमा हराउँछ, किन गयो होला भन्ने पनि प्रशस्तै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
तर पलले चाहिँ सिनियर कलाकारहरूसँग धेरै सिक्न पाइन्छ, एउटा राम्रो टिमसँग काम गर्नुपर्छ, मैले चाहिँ गलत गरेको छैन भन्ने पलको साइडबाट त्यो गलत गरेको छैन, जे निर्णय गरेको छु मैले सही निर्णय गरेको छु भनेर 17 गते गर्नुभएको छ।
हजुर हजुर हजुर।
आशा कस्तो छ?
आशा त मेरो एकदमै यसपालि चाहिँ 200% छ मेरो होइन साइडदेखि, किनभने हामीले यति मिहिनेत गरेका छौँ त्यसमा कलाकार मात्र होइन, अब डिरेक्टर पनि एकदमै अब राम्रो हुनुहुन्छ होइन।
राम्रो।
किनभने जात्रा लास्ट इयरको जात्रा सबै अवार्ड उसले नै त्यही फिल्मले खाएको र त्यही डिरेक्टरले नै पाएको, अब हुन्छ नि बेस्ट डिरेक्टरको एउटा अवार्ड हात पारेको डिरेक्टरसँग काम गर्न पाएको छु मैले। र भयो हराउने कुरा, यसमा म स्क्रिप्ट सुनेकै हो होइन। स्क्रिप्ट सुनेर मलाई प्रदीप भट्टराई दाइले भन्नुभयो, पलजी मैले त्यही कुरा राखेँ, डाक्टर साहब सायद म हराउन सक्छु, यति धेरै कलाकार हुन्छ, अति नै धेरै हुनुहुन्छ। मैले भन्दाखेरि उहाँले भन्नुभयो, पलजी तपाईँको कामलाई मैले बुझाएको छु, मैले रेस्पेक्ट गर्ने गरेको छु होइन, तपाईँलाई मैले अफर गरेकै कारण एउटा हराउने कलाकार भएको भए त मैले जो पाए त्यही कलाकारलाई मैले अफर गरिहाल्थेँ नि, तर तपाईँलाई तपाईँकै लागि राम्रो छ यो, यसमा पलजी नै चाहिन्छ भनेर हामी कुरा स्क्रिप्ट लेखाएको छौँ भनेपछि तपाईँ यसमा हराउने कुरै हुन्न भनेर चाहिँ मलाई स्क्रिप्ट सुनाउनु भयो। सुनाएपछि एकदमै चित्त बुझ्यो मलाई होइन। अनि र त्यति सिनियर कलाकारसँग मैले स्क्रिन सेयर गर्न पाउँदा त्यो जस्तो भाग्यमानी एउटा कोही हुन जस्तो लाग्यो क्या। र एउटा पछिसम्मको लागि वर्षौँ वर्षको लागि चाहिँ एउटा देखाउने एउटा बाटो भयो नि त। मैले हरिवंश आचार्य सर दाईसँग काम गरेको छु, मदनकृष्ण बुवासँग काम गरेको छु होइन, किरण केसी दाईहरूसँग सबैसँग, दिपक दिपा दिदीसँग काम गरेको छु भनेर पाइयो। र हजुर, र मैले यो एकदमै भाग्यमा लेखेर आएको कुरा जस्तो लाग्छ मलाई चाहिँ।
धेरैको सपना हुन्छ उहाँहरूसँग काम गर्ने। छोटो समयमै अति भाग्यमानी कलाकार तपाईँ,
हजुर, साथ दिनुभएको छ सबै दर्शकहरूले र लकले साथ दिइरहेको छ, भगवान्ले साथ दिनुभएको छ, त्यही हो।
साथ दिइराखोस् यसरी नै।
हस्, thank you so much.
अनि चलचित्र हेर्नुभयो अलिअलि, अब जस्तो
हजुर हजुर, हेरेँ।
डबिङ हुँदा कस्तो रहेछ, के लागेको छ त? अब सिनेमा, यतिको सिनेमा मैले सोचेको थिएन, धेरै राम्रो बनेछ।
हजुर, मलाई चाहिँ हलमा कहिले आओस् लागिरहेको छ कि, किनभने प्रत्येक सिनहरू मलाई याद छ होइन। अब त्यो रुँदाखेरिको पीडा म र त्यो आँचलको त्यो पीडा छ, रुवाई छ होइन, दाईहरूको दिपक दिपा दिदीहरूको कमेडी छ त्यसमा। त्यो कहिले चाहिँ दर्शकहरूसँग म सेयर गर्नु पाऊँ र सँगै दर्शकसँग बसेर फिल्म हेर्न पाऊँ चाहिँ त्यो फिल भइरहेको छ। किनभने जस्तो कौतूहलता बढिरहेको छ मलाई कि त्यो एडिट जान्छु म, एडिटिङ जान्छु अनि दीर्घ दाई सरी मित्र गुरुङ दाईले चाहिँ काट्दै हुनुहुन्छ अनि मसँग बस्छु हेर्छु। मित्रजीले पनि एकदमै पलजी यसपालि सबै हुन्छ नि अब अडियन्सहरूले फ्यानहरूले चाहिँ तपाईँलाई अझै राम्रोसँग हुन्छ नि, अझै माया दिन्छन्, अझै बढ्छ तपाईँको फ्यानहरू, यस्तो राम्रो काम गर्नुभएको छ भन्नुभएको छ। त्यो भएर नि मलाई झन् ओहो कहिले आउला भइरहेको छ कि, एक्साइटेड छु एकदमै।
अब आउँदैछ गीत त आइसक्यो, झन्डै 90 लाख जति, 85-90 लाख गीत युट्युबमा हेरिसकिएको छ।
हजुर
एउटा गीत रूपै मोहनी होइन, अर्को गीत पनि त्यतिकै चर्चामा छ।
हजुर, अरू हजुर 16 लाख पछि।
जस्तो जुन गीत रिलिज भयो तपाईँको र आँचलको, तपाईँलाई दर्शकले पल भन्ने बित्तिकै आँचल पनि हुनुपर्छ है भन्ने कुराहरू पनि आइरहेको हुन्छ, तपाईँले पनि सुनिरहेको हुनुहुन्छ।
हजुर हजुर
कस्तो लाग्दो रहेछ यो चिज सुन्दाखेरि? पल र आँचल जसरी रिलमा देखिरहेको छ, रियलमा पनि भइदिए हुन्थ्यो भन्नेहरू पनि हुन्छ।
हजुर
तपाईँले स्वीकार्ने नस्वीकार्ने अलग कुराहरू, व्यावसायिक सम्बन्ध छ, राम्रो साथी हुनुहुन्छ, तर अरूले कतिपय पल र आँचल चाहिँ विवाह गर्दैछन् या अफेयरमा छन्, यस्ता कुराहरू आउँदाखेरि चाहिँ प्रोफेसनल लाइफमा चाहिँ कतिको असर गर्दो रहेछ?
हजुर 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 हजुर। असर होइन त, यसमा चाहिँ एकदमै हामीलाई गरेको रेस्पेक्ट हो र हामीले गरेको कामको एउटा राम्रो आउटपुट, हामीले चाहिँ राम्रो एउटा कामलाई हामीले चाहिँ धर्म गरेछौँ भन्ने कुरा हो। किनभने हाम्रो केमिस्ट्रीलाई सायद हाम्रो स्क्रिनमा यति राम्रो हामीले चाहिँ हाम्रो जोडीको केमिस्ट्री राम्रो थिएन भने, पेरिङ राम्रो थिएन भने सायद कसैले पनि कुनै पनि दर्शकले हाम्रो जोडीको के अरे चर्चा गर्नुहुन्न र जोडीसँगै हुनुपर्छ, नेक्स्ट फिल्ममा पनि जोडीसँगै हुनुपर्छ भन्ने चाहिँ सायद कसैले गर्नुहुन्न जस्तो लाग्छ। किनभने बेकारमा किन कमेन्ट गर्ने त्यहाँ, युट्युबमा गएर आफ्नो अकाउन्टमाबाट युट्युबमा गएर लेखेर पोस्ट किन गर्ने, त्यो अल्छी किन गर्ने होइन। त्यही भएर सायद यो हाम्रो कामलाई गरेको एउटा रेस्पेक्ट हो, कामलाई गरेको राम्रो मूल्याङ्कन हो जस्तो लाग्छ कि। किनभने जोडीलाई मन पराउनु भनेको हाम्रो कामलाई मन पराएको नि त, र हामी सफल भएको जस्तो लाग्छ एकदमै एकदमै।
आफू सफल भइहाल्छ।
हजुर,
बजारमा आउने यस्तो हल्लाहरूले केही असर चाहिँ खुसी भइन्छ कि?
होइन के होइन, म त खुसी हुन्छु नि, खुसी लाग्छ। किनभने एउटा स्क्रिनमा, एउटा फिल्ममा, एउटा पर्दामा देखेको जोडीलाई साँच्चीकै त्यो कथालाई आफ्नो मनमा राखेर होइन यो दुईवटा केटाकेटी चाहिँ सँगै हुनुपर्छ है भनेको त कति उहाँहरूले हाम्रो कामलाई मूल्याङ्कन गरिदिनु भएको छ र कति उहाँहरूले चाहिँ एक्सेप्ट गरिदिनु भएको छ कि हाम्रो कामलाई भनेपछि हामी सक्सेस भयो जस्तो लाग्छ। म सक्सेस भएँ, आँचल सक्सेस भयो होइन। र अब आगामी दिनमा अझै हामी राम्रो राम्रो काम गर्नेछौँ, शत्रुगति आउँदैछ, त्यसमा झनै उहाँहरूले मन पराउनुहुन्छ हामीलाई, हाम्रो कामलाई भन्ने चाहिँ आशा छ।
यति मिल्ने साथी दुईजना है, आजकलको तपाईँलाई यो चिज, यो कुरा चाहिँ अलिकति मन पर्दैन है, तिमीले सुधार्नुपर्छ भनेर तपाईँले जहिले पनि सजेस्ट गर्ने कुरा के छ आँचललाई?
हजुर, आँचलको सबै राम्रो छ, उसको बिचरा एज वाइज पनि ऊ सानै छ, भर्खर 20-21 पुग्यो। अलिकति चञ्चलता धेरै छ कि, चञ्चल धेरै हुन्छ, जस्तो अलिकति इजिली लिइदिन्छ कुराहरू होइन, र कसरी त्यो हुन्छ नि त्यसलाई रियाक्ट गर्नु त उसलाई आउँछ। किनभने ऊ त अब प्याजेन्टहरू राम्रो मिस +2 पेजेन्ट पनि जितेर आएको मान्छे हो, ऊ बोल्न राम्रो छ, ट्यालेन्ट छ, तर कहिलेकाहीँ हुन्छ नि त्यो कुरालाई नबुझेर बोलिदिन्छ होइन, त्यो कुराहरू चाहिँ अलिकति सुधार्नुपर्छ जस्तो लाग्छ उसलाई चाहिँ।
जस्तो अघि भनिहाल्नु हो, हङकङ राइड चाहिँ मैले माग्छु, मैले लिने पारिश्रमिकमा अलिकति कम दिनुहोस् बरु दिनुहोस् भनेर उहाँहरूलाई राख्छु, कुरा राख्छु, दिने नदिने उहाँको कुराहरू भन्नुभयो।
हजुर हजुर
जस्तो बजारिया हल्ला हुन्छ नि, फेरि पललाई लिने बित्तिकै पलले फेरि नायिका पनि आँचललाई चाहिँ भन्ने कुराहरू पनि आउँछ भन्ने कुरा पनि तपाईँले पनि सुन्नु भएको छ होला।
हजुर हजुर, एकदम सुनेको छु मैले। हजुर, एकदमै यो कुरा भनेको यतिसम्म गलत हो कि होइन।
यो सही हो कि होइन?
मैले अस्ति त्यो यो न्युज सबभन्दा फर्स्टमा लेख्ने हाम्रो एउटा साथी हुनुहुन्छ, पत्रकार साथी, उहाँले पनि लेखेँ मैले, र उहाँले पनि पल यार यत्तिकै मैले त गसिप निकालिदिएको होइन, तिमीहरू मार्केटमा छाउनु पऱ्यो नि यार भन्नुहुन्छ। त्यो यति नराम्रो गसिप उहाँले निकालिदिनु भयो कि। र मलाई अस्ति एकजना निर्माताले लगभग 6 महिना अगाडि मैले छोडेको एउटा काम थियो फिल्मको, निर्माताले फोन गर्नुभयो, पलजी हामी एकछिन भेटौँ न भन्नुभयो। भने किन किन दाइ भनेको, त्यही फिल्मको लागि हो भनेर सोधेँ। अँ त्यही फिल्मको हो, तर तपाईँले छोडेको कारण त मैले बुझेँ नि भन्नुभयो उहाँले। त के भने त के कुरा कारण भनेको, तपाईँले त आँचललाई नलिएर पो छोड्नु भएको रहेछ त, म अब आँचललाई लिने भइसकेँ, तपाईँ आउनुहोस् भेट्न भन्नुभयो कि। भनेपछि उहाँले सोच्ने एउटा दिमाग एउटा हुन्छ नि, एउटा मेन्टालिटी कस्तो भइसक्यो पललाई कि हुन्छ नि, त्यो एउटा सानो न्युजले। र मैले सायद मैले हिरोइन चुज गर्ने र स्क्रिप्ट त चुज गर्नु पाउँछु मैले, तर हिरोइन चुज गर्ने त्यो टाइम भएको छैन जस्तो लाग्छ मलाई होइन। म त्यो लेभलमा पुगेकै छैन, म अझै आफ्नो इनिसियल फेजमा छु, म स्ट्रगल फेजमै छु अझै, म अझै आफ्नो प्रुभ गर्नु टाइम आउँदैछ मेरो, अझै गर्दैछु मैले भनेपछि मलाई त्यो कुनै फेरि मैले यस्तो ब्यानरसँग काम गरेको छु, अहिलेको चलेको ब्यानरसँग, नम्बर 1 नम्बर 2 ब्यानरसँग काम गरिरहेको छु नेपालको होइन।
केही चिज उहाँलाई आफूले केही भन्नै पर्दैन।
भन्नै पर्दैन नि, उहाँले चाहिँ अफर गर्ने हामीलाई, मलाई अफर गर्नुहुन्छ, पछि पलजी तपाईँसँग चाहिँ तपाईँको को एक्टर चाहिँ मैले आँचललाई पनि हुनुहुन्छ है, तपाईँलाई थाहा छ कि छैन भन्नुहुन्छ, पछि बल्ल लास्टमा थाहा हुन्छ मलाई। भनेपछि मैले कसरी चुज गर्छु होला र कसरी मैले रिफर गर्छु होला, रिकमेन्ड गर्ने कुरा त मैले चाहिँ हुन्छ नि त्यो गर्ने कुरै होइन कि, त्यो रिकमेन्ड त्यो भनेको एउटा धर्ममा पर्दैन जस्तो लाग्छ कि, आफ्नो कामलाई मैले पूजा गर्ने मान्छे हो, धर्म त्यो पाप गरे जस्तो लाग्छ र त्यो त्यस्तो सोच्ने मान्छेले कहिले पनि रिकमेन्ड गर्छ जस्तो लाग्दैन कि।
आफ्नो पेसाप्रति यति इमान्दार पल शाहलाई यस्ता कुराहरू सोध्दै नसोधी बजारमा आउँदाखेरि के लाग्छ?
हजुर, त्यही कुरा मैले चाहिँ उहाँ पत्रकार साथीलाई त्यही लेखेँ, तपाईँलाई चाहिँ एउटा न्युजको लागि एउटा चाहिँ न्युज ओपन गर्छ, तपाईँको डलर आउँछ होला सायद, तर मेरो पर्सनल लाइफलाई त अलिकति इफेक्ट गर्यो मलाई होइन। मेरो घरकै मेरो ड्याडी मम्मीले, मेरै दाङमा मेरो हजुरआमाले मलाई बाबु यस्तो सुनेको थिएँ भनेपछि अस्ति मलाई होइन, अस्ति मलाई चाहिँ यस्तो न्युज आएर चाहिँ तैँले त हिरोइन चुज गर्छस् रे, हिरोइन छान्छस् रे, राम्रो होइन है बाबु भन्न थाल्छ कि। भनेको मेरो फ्यामिलीलाई पनि कति असर परेको छ कि। भनेपछि यो कुराहरू चाहिँ एकदम हुन्छ नि बुझेर लेखिदिनुहोस् होइन। मलाई सोध्नुहोस् पऱ्यो यस्तो कुरा न्युजमा तपाईँले चाहिँ हल्ला गसिप त आइहाल्छ र लेख्नुभन्दा पहिला यो मान्छेको निजी एउटा मामलामा, निजी लाइफमा कतिसम्म असर पर्छ त्यो चाहिँ सोचेर लेखिदिनुहोस् भन्न चाहन्छु कि, किनभने त्यो कुराले धेरै नै असर पर्छ हामीलाई। अब काम गर्दाखेरि एउटा सोच्ने एउटा तरिका हुन्छ हामीलाई, फ्यानहरूले एउटा वेल विसर्सले हामीलाई सोच्ने एउटा अर्कै कुरा हुन्छ कि, हुन्छ नि एउटा आइडल मानेको हुन्छ हाम्रो फ्यानहरूले कति वेल विसर्सले, र जसले मलाई आइडल माने हुन्छ आइडलले नै यस्तो गरिदियो भनेपछि त उसले सोच्ने, उसले मलाई किन रेस्पेक्ट गरोस् र कि उसले मलाई किन राम्रो सोच्ने कि।
किन रेस्पेक्ट गर्ने, किन त्यसरी
त्यही भएर मलाई पर्सनल लाइफमा चाहिँ एकदम त्यो कुराहरूले चाहिँ पहिला अब जस्तो अफेयरमा बस्यो पल आँचल घुम्न गयो, सँगै सँगै फिल्म हेर्न गयो, त्यो हावा न्युजले ठिक छ होला, केही मात्रामा असर गर्यो होला, तर त्यो युज टु हुन्छ नि, त्यो हुन्छ ठिक छ छोडिदियो भन्ने कुरो हो, सामान्य कुरा हो।
त्यो सामान्य रूपमा लिएको थियो तँलाई,
तर अब चाहिँ एउटा नाम एउटा फिल्म कोही नाम लिएर यो फिल्म चाहिँ छोडेको कारण चाहिँ आँचललाई नलिएर भनेपछि त त्यो तीसम्मको झुटा न्युज उहाँले लेखिदिनु भयो। यस्तो चाहिँ नलेख्नुहोस् भन्न चाहन्छु मैले कि, किनभने अब मलाई सोध्नुहोस् होइन, मैले यदि हो भने लेखिदिनुहोस् या होइन भने त्यही लेख्नुहोस्। मेरो राम्रो कुराहरू पनि छ, नराम्रो कुराहरूभन्दा राम्रो कुरा धेरैहरू छ। सो त्यही सल्लाह गरेर लेख्नुहोस्, फोन गरेर, फोनको अब आजकल व्यवस्था छ, फोन गर्नुहोस् मलाई एकताल होइन।
फोन उठाउँदैन भन्ने कुरा पनि त आउँछ नि फेरि। पलको फोन उठ्दैन है बारेमा त्यो पनि सुनिरह मैले, म आफूले चाहिँ सोधेँ अहिले सुनिरह फेरि।
होइन मैले त अब यस्तो हुन्छ, मिडिया कोअर्डिनेटर हाम्रो हुनुहुन्छ, प्रत्येक फिल्ममा हाम्रो मिडिया कोअर्डिनेटर हुनुहुन्छ भने मेरो फोन उठाउनु मैले उहाँकै फोन उठाउनु पर्ने छैन होइन, किनभने मिडिया कोअर्डिनेटरको थ्रुबाट चाहिँ मैले काम गरिरहन्छु भने के इन्टरभ्यू लिनु पऱ्यो भने हुन्छ नि, के गसिपको बारे केही सोध्नु पऱ्यो छ भने मिडिया कोअर्डिनेटरलाई सोध्नुहोस् होइन, अनि उहाँले मलाई फोन गर्नुहुन्छ, उहाँको त मैले फोन त उठाइरहन्छु। सो यस्तो एउटा चाहिँ एउटा माध्यम एउटा छ नि त।
एउटा माध्यम चाहिँ
जस्तो एउटा यतिसम्मको कुरा आयो कि मैले हिजो मात्रै न्युज पढाएको थिएँ, पल आँचलले कहिलेसम्म कुरा लुकाउँछ यिनीहरूले आफ्नो प्रेममा छैन भनेर, यो हेर्नुहोस् यिनीहरूले जहाँ जाँदा पनि एउटै टाइपको ड्रेस लाउँछन् होइन, जस्तो ब्ल्याक एन्ड व्हाइट छ भने त्यही नै टाइपको दुइटैले मिलाएर लाउँछन्। कुनै प्रोग्राममा जाँदा कुनै हरियो ड्रेस छ भने कुनै रेड ड्रेस छ भने मिलाएर लाउँछन्। यिनीहरूले सल्लाह गर्दो रहेछन् होइन, सँगै फोन गर्दो रहेछन्, अनि पछि बल्ल मिलाएर चाहिँ जाँदो रहेछन् भन्नुहुन्छ कि। उहाँलाई थाहा छैन कि डिजाइनर भन्ने चिज हुन्छन् हामीसँग होइन, हाम्रो डिजाइनरले नै अब प्रत्येक प्रोग्राममा जाँदाखेरि फिल्मको फिल्मको कार्यक्रममा जाँदाखेरि या कुनै अवार्डमा जाँदाखेरि डिजाइनरले चाहिँ डिजाइन गर्ने हो हाम्रो कामहरू होइन, र त्यो कुराहरू चाहिँ बुझिदिनुहोस् भन्न चाहन्छु कि
तपाईँहरूको दुवैजनाको डिजाइनर एउटै हो।
एउटै हो, किनभने अब 17 गतेमा हामीले चाहिँ सुनिता श्रेष्ठलाई ल्याएको छौँ हामीले होइन, र सुनिता श्रेष्ठले हामीलाई जहाँ जाँदा पनि उहाँहरूले नै ल पलजी र आचलजीको लागि म गरिदिन्छु भनेर उहाँले गरिदिनुहुन्छ भने उहाँहरूकै लाउने हामीले होइन।
ल, धेरै धेरैले भनिहाल्यो, हिजो पनि हेरिहालेँ नि, कतै भन्नुभयो प्रेममा छ नि यिनीहरू, एकअर्कासँग कुरा गर्छन्, जहाँ जाँदा पनि ड्रेस समेत मिलाएर लाउँछन्, जता पनि भेटिन्छन् भन्ने कुराहरू भनेर क्लियर गरिदिनुहोस् होइन, प्रेममा हुनुहुन्छ कि हुनुहुन्न ल यो कार्यक्रमबाट?
हजुर हजुर, छैन छैन छैन, प्रेममा हामी छँदै छैनौँ, किनभने उसले मलाई चाहिँ एउटा गार्जियन सम्झिन्छ होइन। आँचललाई जस्तो हामी तिनवटा फिल्म काम गऱ्यौँ, अनि उसले चाहिँ जुन सबैभन्दा पहिला फर्स्टमा सोध्ने मलाई हो, तर उसले गार्जियन सम्झिरहेको छ भने मैले त उसलाई लभ गर्ने कुरा त्यो ठिक होइन जस्तो लाग्छ। तर एउटा चाहिँ फ्यामिली हो हामी होइन, उसलाई हामीले रेस्पेक्ट गर्छौँ। जस्तो 17 गतेको टिमलाई सोद्धा हुन्छ अहिले यति हाम्रो भित्र फ्यामिली एउटा चाहिँ माहौल यस्तो राम्रो छ कि होइन, सबै मान्छे छक पर्छ क्या भित्र गएपछि के होइन रहेछ भन्छ, तर बाहिर हेर्दा चाहिँ यही यस्तै फेक न्युजहरूले गर्दा चाहिँ हो कि हो जस्तो लाग्छ।
हो जस्तो भ्रममा चाहिँ
तर हामी एकदम मिल्छौँ, जस्तो उसले मलाई बुझेको छ, आँचलले मलाई धेरै बुझ्छ, मैले आँचललाई धेरै बुझेको छु होइन। र काम गर्दा उसले सोध्छ हामीसँग, मसँग सल्लाह गर्छ भने त्यो सल्लाह गर्दैमा एउटा टिम भएर हामी काम गर्दैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनुपर्छ छैन।
हुनुपर्छ भन्ने छैन।
हजुर हजुर,
काम गर्न सजिलो तपाईँलाई पलसँग, के अरे पललाई पूजासँग कतिको सजिलो या आँचलसँग बढी कम्फर्टेबल?
धेरै इजी त मलाई आँचलसँग लाग्छ, किनभने धेरै काम गऱ्यो हामीले होइन। हामी प्रत्येक फ्रेममा के गर्ने, डान्स गर्दा के गर्ने, हामी चाहिँ सिरियस एक्ट गर्दा कसरी हामी कता टर्न गरेपछि कता आँसु निकाल्ने, त्यो हामी चाहिँ सल्लाह हुन्छ हाम्रो आँचल र मेरो होइन। त्यो धेरै काम गरेको बापत पनि त्यो होला कि। तर पूजासँग पनि मलाई एकदम इजी भयो काम गर्दा एकदमै। अझ उसले पनि मलाई धेरै सिकायो कि, पूजाले पनि मलाई धेरै सिकायो होइन। काम गर्दा इजी दुईजनासँगै हो, तर धेरै इजी छ आँचलसँग,
स्वभाव कस्तो छ दुईजनाको?
एकदम सेम छ,
उस्तै उस्तै हो।
उस्तै उस्तै छ,
सुदर्शन थापा कस्तो निर्देशक पाउनुभयो तपाईँले?
एकदम पर्फेक्ट डिरेक्टर सुदर्शन थापा भनेको पर्फेक्ट नै हो एकदम। उहाँ रोमान्टिक फिल्मको लागि उहाँलाई जित्न कोही सक्दैन।
जस्तो सुदर्शन थापाले निर्देशन गर्ने सिनेमामा म दोहोरिन्छु, दोहोरिनुपर्छ जे जसरी नि भने तपाईँको मनले कतिको भन्छ?
हजुर हजुर, होइन यस्तो हुन्छ, राम्रो टिम, राम्रो ब्यानर, राम्रो डिरेक्टरसँग काम गर्दा त कसलाई मन हुन्न होइन, दोहोरिन तेरिन चौरिन मन छ, थियो, छ पनि।
छ पनि।
हजुर
अब मलेसिया जाँदै हुनुहुन्छ एउटा अवार्ड कार्यक्रममा सहभागी हुनका लागि, कति दिन छ त्यहाँको बसाइ?
हजुर हजुर, मेरो एक हप्ताको त्यहाँ दुईवटा प्रोग्राम छ, एउटा अवार्ड भइहाल्यो, एउटा चाहिँ एउटा प्रोग्राममा जस्तै गएर स्टेजमा उभिनु छ।
त्यति हो
हजुर
भनेपछि एक हप्ताको बसाइ, त्यसपछि आइसकेपछि 17 गतेको प्रमोसनमा कुदिन्छ।
हजुर, हामी 17 गते प्रमोसन चाहिँ अब फागुनको हामी सेकेन्ड विकदेखि आउट अफ भ्याली जाने प्लान भइरहेछ। अनि त्यसको 10 दिन चाहिँ हामी बाहिर घुमेर 25 गतेसम्म चाहिँ फेरि भ्याली फर्किन्छ होला, फागुन 25सम्म।
अहिले अब गर्ने सिनेमा कुन छ? यहाँले साइन गरिसक्नु भएको छ, स्क्रिप्ट धेरै आएको छन्, धेरैलाई नकारिराखेको अवस्था छ, बिचमा आए धेरै सिनेमाहरू छोडे, यो छोडे त्यो छोडे भन्ने सिनेमाको नाम चाहिँ अहिले भन्नु नहोला।
हजुर हजुर हजुर, होइन त्यस अब स्क्रिप्टमै छु म होइन, स्क्रिप्टमै जुन गर्छु राम्रो गर्छु, तर अहिलेसम्म फिक्स भएको छैन।
अब गर्ने सिनेमा जस्तो जुन गरिन्छ राम्रो गरिन्छ, त्यसमा शङ्कै छैन।
राम्रो गरिन्छ, एकदम राम्रो गरिन्छ नेक्स्ट इयर। हजुर, त्यही राम्रैको लागि नै म पर्खिरहेको हो।
जस्तो अब शत्रु गते रिलिज भइसकेपछि स्क्रिप्ट छान्दाखेरि र अहिले चाहिँ निर्णय दिँदाखेरिमा अन्तर के पर्छ र?
हजुर, होइन अन्तर त के पर्दैन।
जस्तो अहिले तपाईँले अब पलले अब गर्ने शत्रु गते पछि गर्ने सिनेमा यो हो भनेर अहिले नै कोही निर्माता निर्देशकसँग कुनै प्रोजेक्ट साइन गरेर बस्दा र शत्रु गते रिलिज पछाडि चाहिँ त्यही प्रोजेक्ट साइन गर्दाखेरिमा फरक के हुँदो रहेछ र?
हजुर हजुर, होइन मैले चाहिँ जस्तो अहिले भन्ने मात्रै हो, हामी स्क्रिप्ट के अरे 17 गतेपछि चाहिँ म हिँड्छु स्क्रिप्टमा भन्ने कुरा हो, हेर्छु भन्ने। तर यस्तो हुन्छ, टाइम ड्युरेसन कुरा हो। मलाई चाहिँ त्यो स्क्रिप्ट फाइनल गर्नलाई टाइम चाहिन्छ होइन। सायद त्यो अब मलाई फिल्म रिलिज हुन अझै 2 महिना छ, 2 महिनासम्म अझै त्यो ड्युरेसन अझै बढ्यो नि त मलाई स्क्रिप्ट फाइनल गर्न। सो टाइम लाग्छ भने मात्रै हो, टाइम पाउँछु मैले, राम्रो टाइम पाउँछु, राम्रो स्क्रिप्टको लागि भन्नु मात्रै बसिरहेको।
एउटा कुरा सोधिहालेँ, जस्तो अनुराग पल्साले महँगो पारिश्रमिकमा साइन गरेको सिनेमा भनेर समाचारहरू बाहिरिए, त्यसको केही दिनपछि, हप्ता दिनपछि फेरि पलले नगर्ने भन्ने कुराहरू आए।
हजुर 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 हजुर,
के थियो त्यस्तो? एक हप्तामै त्यो निर्णय परिवर्तन गर्नुपर्ने?
साइन चाहिँ मैले गरेको थिएन होइन। अनुरागमा जस्तो अब लगभग सेमी फाइनल कुरा भएको थियो, फाइनल त कुरा होइन, सेमीसम्म हामी पुगेको थियौँ।
ए
अनि बजेटदेखि लिएर बजेटिङ कुरादेखि लिएर राइट्सदेखि लिएर सबै ओके भएको थियो।
अनि त्यही अब त्यही त हो नि, अब लास्टमा अलिकति चित्त नबुझाउन सक्छ। र मेन कुरा भनेको म शत्रु गतिको लागि टाइम दिनु थियो मलाई र फिल्म जुध्यो मेन कुरो। अनि ठ्याक्कै तिहारकै लगत्तै हामी शत्रु गतिको सुटिङमा गयौँ र त्यो पनि त्यही टाइममै थियो कि
कि निर्माण टिमले चाहिँ अलिकति त्यो समाचार, त्यो कुरा पल शाहलाई हामीले अनुबन्धित गऱ्यौँ भनेर चाहिँ समाचार बनाउन हतार गरे।
अनुबन्धितको कुरा चाहिँ हतारै हो, उहाँहरूले हतार गर्नुभयो हो। किनभने मैले त्यही कुरा पनि राखेको थिएँ, साइन नगर्दै किन साइनको कुरा गर्नुभयो होइन। अनि भर्खर त बजेटको कुरा भएको थियो, ओके भएको थियो। अनि हामी टाइम, मैले टाइम मागिरहेको थिएँ कि गरेपछि 17 गतेपछि गर्छु। मेन त मेरो फर्स्ट प्रायोरिटी त 17 गतेलाई थियो, किनभने अब त्यत्रो लेजेन्डहरू हुनुहुन्छ त्यहाँ, त्यत्रो राम्रो टिम छ, राम्रो टिम छ हाम्रो अनुराग पनि एकदम राम्रो टिम हो। सत्यराज चौलागाईजी एकदमै मेरो मिल्ने साथी पनि हुनुहुन्छ, म यस्तो गाउँछुको चिफ एडी हुनुहुन्छ उहाँ, र उहाँहरूसँग फेरि म काम गर्नु पाउँदा खुसी लाग्थ्यो, किनभने अनुरागको एकदम राम्रो स्क्रिप्ट छ होइन। तर त्यही हो, टाइम मैले मिलाउन सकेन क्या, किनभने 17 गते उहाँहरूले पनि त्यही टाइममै गर्नु, उहाँ छठदेखि गर्छु भन्नुभयो, उहाँ यता फेरि तिहारपछि गर्छु भन्नुभयो। अनि ल ठिक छ नि त, हामी नेक्स्ट टाइम फेरि काम गर्ला भनेर अनि यता 17 गते।
अहिले तपाईँलाई आएको स्क्रिप्टहरूमा सबैभन्दा अगाडि तपाईँले सल्लाह गर्ने, सुझाव लिने व्यक्ति को हुनुहुन्छ?
हजुर मैले अहिलेसम्म हजुर
मैले यो प्रोजेक्ट गरौँ कि नगरौँ, यो टिम रहेछ,
मेरो एकदमै अहिलेको राम्रो मेरो एडभाइजर हुनुहुन्छ विकास सुवेदीजी, अघि कुरा गर्नु उहाँ म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ, फिल्मको एसोसिएट डिरेक्टर हुनुहुन्छ।
एसोसिएट डिरेक्टर हुनुहुन्छ।
अनि उहाँसँग सबभन्दा फर्स्ट सल्लाह उहाँसँग लिन्छु मैले। त्यसपछि मलाई माया गर्ने दाइहरू हुनुहुन्छ, मिडियाकै दाइहरू हुनुहुन्छ। अनि त्यसपछि मेरो फिल्मको डिरेक्टर हुनुहुन्छ पहिलेदेखि नै, जस्तो अब विकास राज आचार्य दाई, सुदर्शन थापा नै दाई पनि हुनुहुन्छ, म उहाँसँग सल्लाह गर्छु। त्यही नै हो।
अहिले 9 नम्बर ल 5 बन्ने भन्ने कुराहरू आएको छ, विकास दाइसँग कुरा भएको छ
हजुर भएको छैन अहिले चाहिँ, भएको छैन, सायद चारमा मारिदिएर होला सायद।
5का लागि? 4मा मार्दिएर 5को लागि स्टप भयो होला।
पाँचको लागि चाहिँ अब यस्तो भयो होला।
कार्यक्रम पेज 3 हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई, तपाईँको सिनेमा शत्रु गतेको पर्खाइमा रहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, सधैँ भन्ने कुरा हाम्रो एउटै हुन्छ होइन, हामी दुःख गर्छौँ, सबै दर्शकको लागि दुःख गर्छौँ। जसरी हाम्रो तिनवटा मुभीलाई माया गरिदिनु भएको छ होइन, यो चौथो मुभी मेरो शत्रु गते। एउटा अब आजकल त मैले नयाँ कुरा के सिकेको छु भने प्रदीप भट्टराईले के भन्नु, मलाई हाम्रो शत्रु गतेको डिरेक्टरले फिल्म चाहिँ हेर्न आउनुहोस् नभन्नुहोस् भन्नुहुन्छ कि, किनभने राम्रो फिल्मलाई दर्शकले हेर्न आइहाल्नुहुन्छ उहाँले। सो हामीले राम्रो फिल्म बनाउने कोसिस गरेका छौँ, राम्रो फिल्म बनेको छ। एकचोटि नजिकको हलमा लाग्यो भने कस्तो छ एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ हेर्नुहोस् भन्छु, किनभने हेरेपछि थाहा हुन्छ नि त कस्तो छ भनेर।
राम्रो नराम्रो हेरेपछि थाहा हुन्छ।
हजुर हेरेपछि एकचोटि हेरिदिनुहोस्, मन पऱ्यो भने साथीभाइलाई भन्नुहोस्, दोहोऱ्याउनुहोस्, तेह्राउनुहोस्। Thank you.
शत्रु गते व्यावसायिक रेकर्ड राखोस्, अहिलेसम्मको रेकर्ड ब्रेक गरोस्, राम्रो सिनेमामा काम गर्छु भन्नुभयो, यो विचार सधैँ आइराखोस्।
हजुर हजुर हस्
एकपछि अर्को तपाईँका धेरै राम्रा सिनेमाहरूको पर्खाइमा दर्शक हुनुहुन्छ। हामीले पनि पल शाहले जथाभावी सिनेमा नगर्ने कलाकार भनेर भन्न पाऊँ, छानेर, स्क्रिप्ट छानेर, टिम छानेर सिनेमा गर्नुहोस्।
हजुर हजुर
जे गर्नुहुन्छ राम्रो गर्नुहोस्, दिमागले काम गर्नुहोस्।
हस् thank you,
यहाँलाई धेरै धेरै शुभकामना।
हस् thank you so much Shyamji.
दर्शकवृन्द, कार्यक्रम पेज 3 को निर्धारित समय आजका लागि सकिने लाग्यो। अहिले भर्खरै कलाकार पल शाहसँग गरिएको कुराकानी त हेरिहाल्नुभयो। तपाईँ यस्तै रमाइला कुराकानीहरू हेर्न चाहनुहुन्छ भने इमेज च्यानलमा कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। आजका अतिथि पल शाह र मलाई बिदा दिनुहोस्। नमस्कार।